यो के हो? यो हेर्नुहोस्, यो भूकम्प गए जस्तो चिरिएको छ। यो ठाउँको बारेमा अध्यक्षज्यू र म हामी यो ठाउँमा अथवा यो बाटो हिँड्ने क्रममा यो वाल सही छैन भनेर हामीले कुरा गरेका थियौँ। जुन त्यतिखेर चाहिँ यो देखिरहनु भएको छ एउटा लेयर, तल्लो लेयरबाट माथि थपेर एउटा वाल लगाइएको थियो। बाटो हेर्नुहोस् ल, ओहो ल, यो यस्तो डेन्जर बनेको छ यो बाटो। हुन त यहाँ मुनि के पहिरो जान आँट्यो या त के भयो भन्ने कुरा छक्कै पर्ने गरी यसरी ध्वजा फाटेको छ, बाटो पुरा चिरा चिरा परेको छ। काठ ओ हेर्नुहोस् त ल, ओहो
झन्डै 4 फिट 5 फिट डाउन झरेको छ। त्यो गर्दा चाहिँ यो चाहिँ एकदमै खतरा देखियो।
हजुर।
यो चाहिँ सम्भावना पनि कम थियो त्यस्तो हुने, बरु माथिबाट आएर पुर्ने भन्ने कुरा आफ्नो ठाउँमा थियो, तर यो चिरिनु चाहिँ एकदमै खतरा डेन्जर छ। र माथि हामी कोप्चेसम्म अहिले जाने कोसिस गर्छौँ, त्यहाँसम्मकै बाटो हेर्ने कोसिस गर्छौँ हामी।
भनेपछि यो एउटा तलतिर पनि पहिरो देखिँदैन बा कतै खोलामा भिर पो झर्या हो कि त्यो पनि छैन।
देखिँदैन पहिला, छैन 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 छैन।
तर आज यत्रो ठुलो ध्वजा फाटेको छ,
यहीँबाट केही कम्पन निक्लिएको जस्तो देखिन्छ क्या तपाईँको हेर्दाखेरि।
अचम्म लाग्ने है।
यो चाहिँ प्राकृतिक प्रकोप, त्यस्तो पानी पनि परेको छैन, त्यस्तो पहिरो पनि गएको छैन यहाँ साँच्चै भन्ने हो भने।
हो,
अब हेर्दाखेरि अब यो वालहरू लगाएको पुरिएको पनि छैन नि त, पहिरो आएको भए यहाँ चाहिँ कुनै त्यस्तो धक्का दिएको भए भन्ने लाग्छ। होइन, यहीँसम्म चाहिँ
पुरा खतरा चिरिएको छ है।
हजुर, पुरै दबिएको छ बाटो।
यो त अचम्मै लाग्दो भयो त हौ।
ओहो, कि यहाँ ठुलो पानी बग्थ्यो कि के?
यो त लु देखेको कुरा भन्नुहोस् त।
पहिला पानी त बग्थेन यहाँ, लगभग हामीले चाहिँ देखेको थिएन। अनि यो चाहिँ अहिले भट्केर निकै नै, अस्ति चाहिँ हामीले आउँदाखेरि चाहिँ यतिको थियो भने अहिले चाहिँ धेरै नै दबियो।
भनेपछि झन् घाम लाग्छ त्यति दबिँदो रहेछ नि।
हजुर, यो अहिले जुन चाहिँ उयो भट्केको भिर छ नि, त्यहाँदेखि यता सबै नै धसिसकेको छ।
हजुर हजुर, झरेको थियो अरे, अहिले त 4-5 फिट 10 फिटै झऱ्यो भनेपछि त
1 फिट 5 फिट त झरेको हो नि त।
यो धेरै छ नि दाइ, 10 फिट बढी छ यहाँ तलसम्म होइन।
हो नि, हेर्नु त यहाँ, यो त यहाँ माथि हो नि त, यो त यहाँ हो नि त, यो त
ओहो हो हो, भनेपछि यो अत्यन्त उच्च जोखिममा परेको छ।
हेर्नु त त्यो उहरू
रुख यो एउटा चाहिँ लडी नै हालेछ
पाटोहरू।
त्यस्तो खतरा गरी। म अहिले यो पहिरोको खाल्टामै छु, यहाँ देखिरहनु भएको छ यस्तो अवस्था छ, हेर्नुहोस् है, अचम्म लाग्ने गरी। र म यो तल छु जमिनमा, जुन चाहिँ बाटो यहाँ माथि यहाँ देखिरहनु भएको छ यो बाटो हो, यो लेभल हो बाटो। र यो बाटो यतिखेर लच्किएर यस्तो खाल्टा परिसकेको अवस्था छ। अचम्म लाग्ने गरी आज यो ठाउँमा के हुन गइरहेको छ। र डाङडुङ सोरेर पहिरो पनि गएको छैन। र पहिरो त्यो हिसाबमा गयो भन्दाखेरि, तर यतातिर पनि तपाईँको यो अब यहाँ माथि देखाउँ, ग्याबिन जाली लगाएको, अत्यन्त राम्रो जाली लगाएको थियो भनेर हामीले एकचोटि प्रशंसा पनि गरेकै थियौँ। र यो माथि देख्नुहुन्छ यो भिर, यो पहिरो, र यो माथि टुप्पोमा ग्याबिन जाली छ, त्यहाँ एउटा टर्निङ छ बाटोको, र यो बाटो यसरी गइरहेको छ। र यो ठाउँमा चाहिँ खासमा म भन्ने चाहिँ के गर्छु भने यो ठाउँ अलिक व्यवस्थित तरिकाले निर्माण व्यवस्थाले नाला यो ड्रेन चाहिँ व्यवस्थापन नगरेकै हो। हेर्नुहोस् त, ड्रेन यस्तो यता बग्नुपर्ने हो कि यता बग्नुपर्ने हो, यहाँ तपाईँ आफैले पनि चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले ठ्याक्कै धरान 15 को सिरान निराजन बस्तीबाट तेर्सो लागिरहेको छु। आज यहाँलाई स्पेसल्ली धरान उपमहानगरपालिका जुन सर्दो र सेउतीले छुट्याएपछिको धरान उपमहानगरपालिकाको दुरवस्था देखाउनेछु। खास गरेर चाहिँ आज धरान 4 तर्फ लागिरहेको छु। धरान 4 सेउती खोलाको यो पुरानो काठे पुल भनेर निकै चर्चित भएको ठाउँमा सुन्दर पक्की पुल त बन्यो, आउजाउ सहज भयो। काठे पुल सबै खोलाले बगाउने त्रास हुन्थ्यो भने यो पक्की पुल बगाउने कुरा त भएन। तर यो माथि देखिएका हर्दिया, धरान 4 नम्बरको हर्दिया, ढाँडे, तेलेनपुरका बासिन्दा भने बर्खायाममा सडक सम्पर्क विच्छेद हुने गर्दछ। र यो पुल बनेपछि जुन एउटा खुसियाली 4 नम्बरमा छायो, तर यो पुल बनिसकेपछि यतातिरको पारिपट्टि केही मिटर कालो पत्रेनी बन्यो, तर अवस्था उस्तै। आज म त्यतातिर लिएर जाँदैछु, मसँगै रहनु होला अन्तिमसम्म। के छ त त्यहाँको अवस्था म यहाँलाई जानकारी दिनेछु।
ए
यतिखेर चाहिँ हामी ठ्याक्कै म आज धरान 4 को वडा अध्यक्षज्यूसँगै छु। र यो अध्यक्षज्यू कति मिटर बाटो बनेको यो
यो मिटर भन्दा चौडा कि लम्बाइ?
लम्बाइ?
यो त हाम्रो तराईदेखि यहाँसम्म 1 किलो।
1 किलोमिटर। धरान 4मा 300 मिटर पहिलो पिच छ, यो चाहिँ 5 नम्बर वडा पर्यो है। हामी यसरी उकालो जाँदैछौँ र यो बाटो हर्दिया ढाडे तेलेनपुरसम्म चाहिँ यस्तै बन्नुपर्ने हो, तर विडम्बना अहिलेसम्म बनेको छैन। आज अध्यक्षज्यूले मलाई सम्झाउनु भयो यो ठाउँको रिपोर्टिङ गर्न र विशेष गरेर अध्यक्षज्यूलाई धन्यवाद दिँदै हाम्रो नरसिंह दाईको घरतिर उकालो लाग्यो। दाई अत्यन्त
विशेष गरी काका भनेको
काका, अध्यक्षज्यूको काका, अनि दाईको घरमा एकचोटि सत्य जीवनको चिया खाइएको थियो कि अत्यन्त मिठो, त्यो भएर मैले पनि सुरु गरेको छु दाई अहिले।
हो।
र यो ठाउँमा विगतमा धान बाली हुन्थ्यो पनि यो पटक धान खेती त्यस्तो खासै देखिएन। अध्यक्षज्यूको घर वरिपरि मात्रै धान खेती भएको छ यसपटक निकै गजबले। र यस्तै बाटो माथि पुग्नुपर्ने हो, तर कति वर्ष भयो अध्यक्षज्यू अहिलेसम्म यो बाटो बन्न सुरु भएको?
यो
6 वर्षमा 1 किलोमिटर सडक पिच बनेको छ। अरू सडकको दुरवस्था कस्तो छ आज यहाँलाई देखाउने छु, हामीसँगै रहनु होला। यो चाहिँ यतातिर यो देवी गाउँ भन्छ है दाइ, देवी गाउँ। र यहाँ मासतिर बाटो पत्रङबारी जाने भन्ने बाटो यतातिर चाहिँ हामी जाँदैनौँ, हामी फर्किँदा चाहिँ हामी त्यताबाट आउँछौँ भन्ने कुरा भयो।
सिरानबाट जान्छ भरे फर्किन्छ।
हामी देवी गाउँ यतातिर चाहिँ के दाइ?
माथि देवीगाउँ सिरानबाट जान्छ, परेर
ओहो, हामी खासमा यता जाने हो यो बाटो चाहिँ।
जाने हुन्थ्यो यो तलभन्दा माथि
अब हामी यो ठुलो पिचै पिच भएको यतातिर हेर्दा त निकै सेउतीले काटेको ठाउँ भए पनि निकै विकास भएको देखिन्छ रोडले गर्दा चाहिँ। अब यहाँको जनजीवनको अवस्थाको कुरा गर्दाखेरि अब टाढा छ धरान, यो 5 नम्बर वडा। र यता हेर्दा यो बाटोको जिगजागहरू हेर्दा फराकिलो बाटो हेर्दा निकै विकास भएको जस्तै देखिन्छ। तर यतातिरको पीडा भनेको धरान 4 सधैँ पानी परेपछि नाकाबन्दीमा पर्छ भनेर अध्यक्षज्यूको भनाइ पनि मैले योभन्दा अगाडि राखिसकेको छु। र धरान 4को अध्यक्षज्यू पछिल्लो समय निकै समय निस्किनु भएन, किन निस्किनु भएन भन्ने आज कुरा गर्छु म। उहाँसँग किन भेट भएन भन्ने फाल्टै कुरा गर्छु आज। अध्यक्षज्यू आज मोटरसाइकल हाँक्ने अवस्थामा हुनुहुन्न भनेर अलिकति हिंसा दिएँ तपाईँहरूलाई। यो उकालो बाटो निकै फराकिलो छ अध्यक्षज्यू है,
36 फिट छ।
36 फिटको चौडा। यो खासै यो कहाँसम्म जाने हो?
यो चाहिँ उता सुपरस्टार मन्दिर जानु पनि जोड्छ, माथि हर्दियालाई पनि जोड्छ। तर अब यो खोलाको खोला यहीँ माथि अहिले
ए त्यो भएर चाहिँ यताबाट नलाने उताबाट लाने निर्णय भएको छ है। यसरी हामी जाँदैछौँ र यो आज पिच सकिने आँटो, अब यो मासतिरबाट पिच सकिन्छ। यो ठाउँ निकै रमाइलो छ हेर्दा खेतीपातीको लागि। यो ठाउँमा असाध्यै राम्रो धान फल्दो रहेछ, भड्डु धान होइन अध्यक्षज्यू? र धरानको एउटा रैथाने धान भन्छु म चाहिँ, यो मैले धरान आएपछि मात्र थाहा पाएको हो भड्डु धान भन्ने चाहिँ, योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन।
यो बाटो गएको छ, भट्टो धान खान पाइन्छ।
त भड्डु धान खान पाइन्छ। यहाँ मासतिर होटलहरू पनि छन्, निकै राम्रो राम्रो होटलहरू रहेछन्। र हेर्नुहोस् दर्शक महानुभाव, अब यहीँ सकियो बाटो, हामी यो अब कच्ची बाटो, त्यसले गर्दा हामी यहाँबाट माथि जोड्छौँ, अरू हामीसँगै रहनु होला।
अब कति नै गयो।
दर्शक महानुभाव, अहिले म ठ्याक्कै यो धरान हर्दिया सडक खण्डको यो पत्रङबारी सिरान आइपुगेको छु। यहाँले देखिरहनु भएको छ पछाडि भित्ताहरू जुन पहिरो झरिरहेको दृश्य देखिन्छ। र यति मात्रै नभएर आज म यहाँलाई यहाँ देखाउँदैछु। आज म यो बाटोको अनुगमन गर्न आइपुगेको छु। साथमा अध्यक्षज्यू पनि हुनुहुन्छ, म अध्यक्षज्यूको भनाइ पनि राख्छु। ल यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यो के हो? यो हेर्नुहोस्, यो भूकम्प गए जस्तो चिरिएको छ। यो ठाउँको बारेमा अध्यक्षज्यू र म हामी यो ठाउँमा अथवा यो बाटो हिँड्ने क्रममा यो वाल सही छैन भनेर हामीले कुरा गरेका थियौँ। जुन त्यतिखेर चाहिँ यो देखिरहनु भएको छ एउटा लेयर, तल्लो लेयरबाट माथि थपेर एउटा वाल लगाइएको थियो। तर आज यो वाल यो अवस्थामा आइपुगेको छ र यहाँ बाटो चिरा चिरा परेको छ, धाजा फाटेको छ। के कारणले फाट्यो भन्ने कुरा त अब यो वाल कमजोर भयो या त यो सिँगै यो ठाउँ चाहिँ पहिरोको जोखिममा छ, यो हामीले जानकारी पायौँ। विशेष गरेर चाहिँ हाम्रो यो ठाउँमा हिँडिरहनु हुने र स्वास्थ्यकर्मी पवित्र मगरको सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको तस्बिर र भिडियोबाट पनि यो के रहेछ भन्ने कुरा बुझिएको थियो। जस्तै यहाँनिर देख्नुहुन्छ नि, यो सेतो सेतो सिमेन्ट यो चर्किएको ठाउँहरू पहिला पनि यसरी टालिएको थियो। र यो टालीको कुरामा अध्यक्षज्यूसँग निकै हामीले कुरा गर्दाखेरि यहाँको प्राविधिकले निकै ठुलै कुरा गर्नुभयो हामीसँग। र आज हेर्नुहोस् त दर्शक महानुभाव, यसरी यो सडकको भित्ता को पर्खाल यसरी फाटेको छ, यसरी फुटेको छ, के कारणले हो भन्ने अचम्म लाग्ने गरी म यतातिर लान्छु। अध्यक्षज्यू निकै माथि हुनुहुन्छ र यो मलाई लाग्छ यो सडक नै अत्यन्त जोखिममा छ यतिखेर र यो भित्ता मात्रै फाटेको छैन। र अहिले हामी यहाँनिर आइपुग्दाखेरि ल हेर्नुहोस् त, यो ध्वजा फाटेको, ठुलो भूकम्प आएर बाटो चिरिएको जस्तो, माटो चिरिएको जस्तो यस्तो अवस्थामा छ। अचम्म लागिरहेछ हामीलाई। अध्यक्षज्यू झन् छक्क पर्नु भएको छ। अध्यक्षज्यू र म आइरहेका छौँ। यो बाटो हेर्नुहोस् ल, ओहो ल, यो यस्तो डेन्जर बनेको छ यो बाटो। हुन त यहाँ मुनि के पहिरो जान आँट्यो या त के भयो भन्ने कुरा छक्कै पर्ने गरी यसरी ध्वजा फाटेको छ, बाटो पुरा चिरा चिरा परेको छ काठ।
हेर्नु न कति गहिरो गएको छ,
ओहो, अनि यहाँ यसरी अध्यक्षज्यू अनुगमनमा आउनु भएको छ। उहाँ अस्वस्थ हुनुहुन्थ्यो, अघि मैले भनिहालेँ, निकै लामो समयसम्म बिरामी पर्नुभयो। र ल ओहो ल हेर्नुहोस् त, ल मेसिन यहीँ यो निर्माण कम्पनीको मेसिनलाई नै कोल्टे बनाइसकेछ।
कति गहिरो फाटेको छ। मेसिनै बगाउने अवस्थामा
ल ओहो, भनेपछि यो वारपार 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 गएर छ।
कति साह्रो ध्वजा फाटेको हेर्नु त, त्यहाँ मात्रै होइन, यहाँ हेर्नु न पुरो हेर्नु त।
यो खासमा चाहिँ यो बाटो
अब यो माटो चिरिँदा ऊ त्यो पहिरो, ऊ त्यो वाल पनि चिरियो, हेर्नु न त्यहाँ, देख्नु हो, यो पहिरो सिधै त्यहाँ चिरिएको छ।
भनेपछि ओह ल त्यहाँ हेरौँ त, ल यहाँबाट यसरी फाट्दै फाट्दै गएको छ। ओहो
यसरी गएर यो वालै चाहिँ चिरियो
ल
यहाँ हाम्रो।
भनेपछि त हामी अत्यन्त जोखिम क्षेत्रमा छौँ अध्यक्षज्यू यतिखेर।
हजुर, यी ल हेर्नु त, वालै चिरियो।
ल
अनि यी हेर्नु त, यो यी हेर्नु एकदमै।
वाल फुटेर। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
होइन बिरामी हुनुभयो
हजुर, बिरामी भएर अब 15-20 दिन जति भयो, अलिकति सन्चो भएको।
भनेपछि के हो यो अचम्म देखियो है आज?
यो चाहिँ म अस्ति यहाँ तल एउटा उपभोक्ता समिति गठन गर्न आएको थिएँ पचगाउँ सिरानमा, त्यहाँ बाटो चिरिएको छ भनेर उहाँहरूले भन्नुभयो। त्यसमा दिपक राई, ईश्वर श्रेष्ठ, अरू लगायत अन्य त्यहाँका स्थानीयवासी, यहाँ वडा सदस्य, महिला सदस्य हुन्छ लीला देवी गतेको मुखबाट पनि त्यो मेसिन चाहिँ बगाउनु आँट्यो, फोन नम्बर भएदेखि त्यो तानेर लैजा भन्नु पर्थ्यो भनेर अस्ति भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यस लगत्तै फेरि हाम्रो यो स्वास्थ्यकर्मी पवित्र बलामपाकी मगर उहाँले मा हालिरहनु भएको थियो, भिडियोमा हालिरहनु भएको थियो, हालेको हेर्दाखेरि चाहिँ अनि त्यो हेरिसके पछाडि चाहिँ भैरव सरलाई मैले बोलाएर हेर्न जाउँ भनेर आएको र यो चाहिँ सम्बन्धित निकायमा ध्यान जाओस् भन्ने पनि लागेको।
हो हो
तर यो फुटेको देख्दा चाहिँ यहाँबाट नै पो के ज्वालामुखी पो निक्लिने हो भएको हो कि जस्तो पनि देखिन्छ।
हजुर
नभएदेखि यत्रो यत्रो रुखहरू बिरुवाहरू छ, बिरुवा मुनिपट्टि छ, तल केही भएको छैन, तर बाटै मात्रै चर्किएर फुट्ने काम भइरहेछ।
हजुर, त्यो पनि ढाँचा यस्तो फाटेको छ डेन्जर, हेर्नुहोस् न ल, ओ हेर्नुहोस् त ल।
धागा मान्छे झन्डै 4 फिट 5 फिट डाउन झरेको छ।
हो हो
त्यो गर्दा चाहिँ यो चाहिँ एकदमै खतरा देखियो।
हजुर,
यो चाहिँ सम्भावना पनि कम थियो त्यस्तो हुने, बरु माथिबाट आएर पुर्ने भन्ने कुरा आफ्नो ठाउँमा थियो, तर यो चिरिनु चाहिँ एकदमै खतरा डेन्जर छ। र माथि हामी कोप्चेसम्म अहिले जाने कोसिस गर्छौँ, त्यहाँसम्मकै बाटो हेर्ने कोसिस गर्छौँ हामी।
भनेपछि यो एउटा तलतिर पनि पहिरो देखिँदैन बा कतै खोलामा भिर पो झर्या हो कि त्यो पनि छैन, तर आज यत्रो ठुलो ध्वजा फाटेको छ,
देखिँदैन पहिला, छैन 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 छैन। यहीँबाट केही कम्पन निक्लिएको जस्तो देखिन्छ क्या तपाईँको हेर्दाखेरि चाहिँ।
अचम्म लाग्ने है।
यो चाहिँ प्राकृतिक प्रकोप, त्यस्तो पानी पनि परेको छैन, त्यस्तो पहिरो पनि गएको छैन यहाँ साँच्चै भन्ने हो भने।
हो
अब हेर्दाखेरि अब यो वालहरू लगाएको पुरिएको पनि छैन नि त, पहिरो आएको भए यहाँ चाहिँ कुनै त्यस्तो धक्का दिएको भए भन्ने लाग्थ्यो, तर त्यो छैन,
तपाईँ र हामीले निर्माण व्यवसायलाई अलिक कमसल गर्यो भन्ने कुरा त हाम्रो कमेन्ट त थियो, तर त्यो कमसलको कुरा भएन, अब भुइँ नै चर्कियो
थिएनै थियो। अब त जमिनै कमसल देखिने स्थिति देखियो, तर त्यत्रो गाडी घोडा कुदिरहँदाखेरि यत्रो भइरहँदाखेरि पनि यस्तो भएको थिएन। यो वर्ष यो अचम्मको भयो क्या, यो चाहिँ अचम्मको कुरा हो यो।
है। हो भनेपछि यो एउटा सम्भावना कुनै त्यस्तो पहिरो जाने ठुलो त्यो सम्भावना देखिने ठाउँ छैन।
अब तलतिर हेर्दा चाहिँ देखिँदैन, तर यहाँ हेर्दा चाहिँ जाने रहेछ भन्ने देखिन्छ।
हजुर, तर यहाँदेखि मुनि पनि त हामी एउटा टर्निङ पार गरेर आयौँ नि, फेरि त्यहाँ त्यस्तो छैन क्या, अचम्म छ।
हो, त्यहाँ केही छैन, त्यहाँ केही छैन, अचम्म हो, बाटो छ, यसैको टर्निङ छ, टर्निङबाट आउँदाखेरि यहाँ तर यहाँ पनि यस्तो हुनुपर्ने सम्भावना चाहिँ देखिँदैन थियो र छैन पनि, तर यस्तो भएछ यो चाहिँ अचम्म
एउटा बाटो छ मुनि ठ्याक्कै। हजुर, तर त्यहाँ केही पनि त्यो चर्केको देखिएको छ। हजुर, भनेपछि अचम्म बा भल्क्यानो आउन आँट्यो कि बा केही पो छ कि भन्ने भयो नि त।
हुनसक्छ। हो हो, त्यस्तो पो हुनसक्छ यो त। यी हेर्नु त, यस्तो चिरिएको छ,
ल हेर्नुहोस् त, यो हामीले राखेको मोटरसाइकल राखेको छेउमा यसरी चर्किरहेको छ। हामी पनि यो एकदम रेड जोनमा रहेछौँ यतिखेर।
यसो हेर्नु चिरिएर सबै गएको छ तल तल निक्लेर, फेरि यहाँदेखि उँधो देखिँदैन।
फेरि यहाँदेखि तल एउटा छ कि यो तलको त्यो जुन देखिन्छ नि अध्यक्षज्यू, त्यो भिरदेखि तल पो हो कि बा अझ त्यता केही पो छ कि?
त्यो म बरु त्यहाँदेखि उँधो हुन सक्थ्यो क्या, उँधो हुन सक्थ्यो, तर यस्तो चाहिँ यो चाहिँ पहिरै नभएको ठाउँमा यसरी फुट्नु चाहिँ अचम्मको कुरो क्या यो।
हजुर है, अचम्म भयो।
यस्तो कहाँ कहाँ चिरिएको छ माथि?
यहाँ माथिसम्म, यहाँ माथिसम्म चिरिएको।
यो कोप्चेतिर चाहिँ होइन, यहीँसम्म चाहिँ
पुरा खतरा चिरिएको छ है।
हजुर, पुरै दबिएको छ बाटो।
यो त अचम्मै लाग्दो भयो त हौ।
ओहो, यहाँ ठुलो पानी बग्थ्यो कि के?
यो त देखेको कुरा भन्नुहोस् तपाईँ।
पहिला पानी त बग्थेन यहाँ, लगभग हामीले चाहिँ देखेको थिएन। अनि यो चाहिँ अहिले भट्केर निकै नै, अस्ति चाहिँ हामीले आउँदाखेरि चाहिँ यतिको थियो भने अहिले चाहिँ धेरै नै दबियो।
भनेपछि झन् घाम लाग्छ त्यति दबिँदो रहेछ नि।
हजुर, यो अहिले जुन चाहिँ उयो भट्केको भिर छ नि, त्यहाँदेखि यता सबै नै धसिसकेको छ।
हजुर हजुर, भनेपछि त यो त अत्यन्त जोखिम पो भयो नि।
हजुर, अहिले निकै नै अब यो कम्पनीले पनि वास्ता नगरेको हो कि के भएको अब त्यस्तो।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो अशोक राई हो, घर यहीँ धरान 4 दानाबारी।
तपाईँको घर चाहिँ दानाबारी।
हजुर
भनेपछि यो हर्दिया दानाबारी जाने बाटो अत्यन्त उच्च जोखिममा छ यतिखेर
हजुर, यो बाटो चाहिँ कन्ने पोखरीसम्मै जोडिएको बाटो, जोडिने बाटो हो अहिले।
जोडिने है। यहाँ मासतिर यो टर्निङसम्म
हजुर, यो टर्निङसम्म। अनि अझै माथि माथि कति बिग्रेको छ, सबै बिग्रेको छ बाटो।
बिग्रिनु चाहिँ बिग्रेछ, तर यो त अत्यन्त डेन्जर देखियो नि त।
यो चाहिँ डेन्जर, धेरै नै डेन्जर भएको छ। अब एकचोटि पानी आयो, ठुलै पानी आयो भने यो झर्ने सम्भावना धेरै नै छ।
यो चिरा हुनु चाहिँ खतरा हो।
तर अचम्म के त तल मुनि पनि रोड छ, तर तल देखेको छैन, यतिमा मात्रै देखेको छ कि अचम्म।
हजुर हजुर, पुरै यसरी दबिएको छ।
हजुर,
दबिएर तपाईँको यहाँदेखि अहिले लगभग यो अहिले तल तलै नै पानी पनि त्यस्तै धमिलो निस्किरहेछ भन्ने चाहिँ सुनेको।
ए यहाँ मुनि निस्किरहेको छ है धमिलो।
हजुर, त्यस्तो, हजुर हजुर, त्यस्तै निस्किरहेछ भन्ने।
ए यो बाटोदेखि मुनि?
हजुर, यो खोलामा यो चाहिँ जुन चाहिँ यहाँको रसिएर अहिले तल हिलो एकदम डेन्जर निस्किरहेछ भन्ने।
ओहो, भनेपछि अत्यन्त ठुलो पहिरो जाने जोखिम पो रहेछ यहाँ त।
हजुर, अहिले धेरै नै। अनि यो एकदम बाटो गाडीहरू पनि छिराउनु, घुम्नु आउने मान्छे पनि यही बाटोले गर्दै फर्किनुहुन्छ।
त्यही त, अब यो टर्निङ जानु पर्यो निकै लामो, लगभग अहिले हामी उभिएको ठाउँ पनि डेन्जर जोन हो।
हजुर, यो एकदमै डेन्जर छ। अब यो सबै चर्किएको छ, डाङडुङै चर्किएको छ, कहीँ खाली छैन तपाईँको।
हजुर हजुर,
यो चाहिँ पुरै झर्नु लागेको हो।
ओहो, भनेपछि यसको मुनिबाट स्थानीयले भनेअनुसार चाहिँ धमिलो पानी निक्लिरहेछ है।
हजुर, धमिलो पानी चाहिँ निस्किरहेछ भन्ने चाहिँ।
भनेपछि यो चाहिँ चिप्लेर झर्नै आँट्यो अब।
हजुर, पुरै लेदै झरिसकेको छ, भित्रभित्र लेदै आइसकेको छ अरे क्या। त्यहाँ खोलामा चाहिँ हेर्नु चाहिँ गएको छौँ हामीले, अनि त्यसरी भइरहेछ भन्ने चाहिँ सुनेको छौँ।
एहे, तपाईँहरूलाई यो बाटो लामो समयसम्म नबन्दा अनि यो जुन एउटा शास्ति खेप्नुपर्छ नि सधैँ चाडबाडमा दसैँको बेलामा पुरा तपाईँहरू आफै श्रमदान गरिरहेको देख्छु म, होइन?
हजुर, श्रमदान त अब अत्यन्तै धेरै चाहिँ श्रमदान चाहिँ यहाँनिर गरिरहेको छौँ। यहाँको अब श्रीगाउँ, हर्दिया, दानाबारी, कहिलेकाहीँ तेलुङपुर साथीहरू पनि आउने गरेको छ यो बाटोको लागि, उनीहरूले बनाउँछ त्यसरी गरेर।
हजुर, ए तर यो साह्रै लापरवाही भयो
हजुर, यो चाहिँ अब लापरवाही नै भएको जस्तो पनि देखिन्छ है। अब त्यहाँभन्दा अरू त ठिकै, धेरै नै लापरवाही नै छ भन्नुपर्छ।
है। तपाईँहरूले त आन्दोलन पनि गर्नुभयो।
गरियो। यहाँ यता हाम्रो सर पनि आउनुभयो, श्रमदान गरेर धेरै गरिदिनु भएको थियो।
हजुर है, हस् हस्, धन्यवाद।
श्रमदान गरिसक्यो, पानी परि त हाल्यो
अघिको ठाउँबाट निकै माथि आयौँ हामी दुईजना अध्यक्षज्यू र स्थानीय दानाबारीवासीको भनाइअनुसार 4-5 फिट नै तल सडक खसिसक्यो भन्ने कुरा छ। र यहाँ तल एउटा अध्यक्षज्यू, यो तल देखिएको के हो, खानेपानी हो?
खाने भन्दैन।
ओहो, त्यो पनि जोखिममा परेछ।
त्यो पनि जोखिममा परिगयो नि। अब यो यसरी
ल हेर्नुहोस् त, यहाँनिर यसरी पहिरो, यो चाहिँ थोरै मात्रै 1-1.5 फिट मात्रै झरेको थियो अरे, अहिले त 4-5 फिट 10 फिटै झऱ्यो भनेपछि त
एक फिट 5 फिट त झरिगयो नि त।
यो धेरै छ नि दाइ, 10 फिट बढी छ यहाँ तलसम्म, होइन?
हो नि, हेर्नु त यहाँ, यो त यहाँ माथि हो नि त, यो त यहाँ हो नि त, यो त
ओहो हो हो, भनेपछि यो अत्यन्त उच्च जोखिममा परेको छ
हेर्नु त त्यो उहरू
रुख। यो एउटा चाहिँ लडी नै हालेछ
पाटोहरू।
र हामी यो चाहिँ अत्यन्त यो अब 4 नम्बर वडाले चाहिँ यसलाई रेड जोन क्षेत्र घोषणा गर्नुपर्ने अवस्था आयो अध्यक्षज्यू, होइन अध्यक्षज्यू?
अब के भन्ने, रेड जोन गरे पनि मान्छे हिँड्नै पऱ्यो, अब दैनिक खाद्य वस्तु लानै पऱ्यो, स्वास्थ्य कर्मी हिँड्नै पऱ्यो, टिचर हिँड्नु।
हिँड्नै पर्यो। यो बाटो हुँदै चाहिँ तपाईँको 4 नम्बर वडाको कुन कुन ठाउँ पुग्यो? ढाँडे, तेलेनपुर, हर्दिया,
ढाँडे, तेलेनपुर, दानाबारी, श्रीगाउँ, हर्दिया, अनि उता सेर्गे पनि जान्छ सबै।
यो बाटो हुँदै।
यो यसलाई ठ्याक्कै गरेर उ त्यो टर्मिनल हो।
ओहो, हेर्नुहोस् त, यतातिर हेर्नुहोस् है, यहाँनिर यसरी माथिबाट एउटा रुख लडेछ, यो खिराको रुख।
पोहोर हामीले कम्प्लेन गरेको पनि यही त हो नि।
हामीले यो गत वर्ष कम्प्लेन गरेका थियौँ र हुन त अब यो पानी पर्दाखेरि सबै खोला नाला नै यहीँ बग्ने रहेछ यहाँ। यो अब यो नालाको कुरा गर्दाखेरि निर्माण व्यवसायीले हामीलाई ध्यान दिनु भएन र निकै हामी चर्काचर्की नै परेका थियौँ। यहाँ देखिरहनु भएको छ, यत्रो ठुलो नालाको पानी यहाँ आएर बगेपछि स्वाभाविक रूपमा बग्नु त छँदै थियो र यो तल खोलामा झरेपछि झर्ना जस्तो हुन्थ्यो होला।
यो त पुरै झरेको हो नि त, हेर्नु त, उयो यो माथिको भाग हो नि त, तल झरेको हेर्नु त।
हो, यो बाटो हेर्नुहोस् त, ओहो। अनि यहाँ यत्रो ठुलो चाहिँ एउटा अवस्था यसरी चर्केको छ, यहाँ देखिरहनु भएको छ। यो बिचमा प्लाइवुड लगाइएको रहेछ, त्यो पनि देखिरहेको छु मैले।
त्यो त पार्टेसन गरेको हो।
र यतातिर चाहिँ छक्कै पर्ने गरी यसरी झरिरहेको छ यो।
यो नै सरेछ हेर्नु त, वालै माथिबाट यो पछाडि स्टेप नै सरेको छ यता।
हजुर, ओहो, भनेपछि यो स्थानीयवासीले भनेअनुसार चाहिँ पानी पर्दा भन्ने पानी नपर्दाखेरि चाहिँ चर्किरहेको छ अरे अहिले। यो अचम्म भइरहेको छ यतिखेर।
अचम्म हेर्नु त कति झरेछ हेर्नु न, यहाँ बाटो हेर्नु त, बाटो त माथिको हो नि त।
ओहो, ल हामी यो बाटो अहिले माथिको बाटो हो भनेपछि 5-7 फिटभन्दा बढी खस्यो यतातिर, यतातिर 10 फिटै खस्यो भनेपछि ल हेर्नुहोस् त महानुभाव, यो बाटो माथि हो र आज चिरा चिरा परेको छ यो ठाउँ। र जुन चाहिँ तपाईँलाई मैले जानकारी गराउँदाखेरि चाहिँ अब यसलाई कसरी भन्ने, कति रेक्टर स्केलको भूकम्प भन्नुपर्छ होला, त्यस्तो खतरा गरी। म अहिले यो पहिरोको खाल्टामै छु, यहाँ देखिरहनु भएको छ यस्तो अवस्था छ, हेर्नुहोस् है, अचम्म लाग्ने गरी। र म यो तल छु जमिनमा, जुन चाहिँ बाटो यहाँ माथि यहाँ देखिरहनु भएको छ यो बाटो हो, यो लेभल हो बाटो। र यो बाटो यतिखेर लच्किएर यस्तो खाल्टा परिसकेको अवस्था छ, अचम्म लाग्ने गरी। आज यो ठाउँमा के हुन गइरहेको छ र डाङडुङ सोरेर पहिरो पनि गएको छैन। र पहिरो त्यो हिसाबमा गयो भन्दाखेरि तर यतातिर पनि तपाईँको यो अब यहाँ माथि देखाउँ, ग्याबिन जाली लगाएको, अत्यन्त राम्रो जाली लगाएको थियो भनेर हामीले एकचोटि प्रशंसा पनि गरेकै थियौँ। र यो माथि देख्नुहुन्छ यो भिर, यो पहिरो, र यो माथि टुप्पोमा ग्याबिन जाली छ, त्यहाँ एउटा टर्निङ छ बाटोको, र यो बाटो यसरी गइरहेको छ। र यो ठाउँमा चाहिँ खासमा म भन्ने चाहिँ के गर्छु भने यो ठाउँ अलिक व्यवस्थित तरिकाले निर्माण व्यवस्थाले नाला यो ड्रेन चाहिँ व्यवस्थापन नगरेकै हो। हेर्नुहोस् त, ड्रेन यस्तो यता बग्नुपर्ने हो कि यता बग्नुपर्ने हो, यहाँ तपाईँ आफैले पनि चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। ल यो त मान्छे बगाउने खोला यो सडकमा बग्छ। गत वर्ष चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि यो श्रमदान भइरहेको थियो, श्रमदान हुँदा हुँदै एकैछिनमा बनेको बाटो बगेको थियो र त्यो दृष्टान्त पनि छ हामीसँग। र यहाँनिर हेर्नुहोस् है, यो पनि यहाँबाट कटिएको अवस्था छ, बाटो धजा धजा फाटेको छ, अचम्म लाग्ने गरी। सवारी साधनहरू नियमित हिँड्ने यो बाटो आज यस्तो अवस्था छ। र सम्बन्धित निकाय र धरान उपमहानगरपालिका र यो सँगै अर्को कुरा भनेको यो सडक निर्माण जसले गरिरहनु भएको छ उहाँहरूको अत्यन्त ध्यान जान जरुरी छ। र यो फुटेको धजाहरू हेर्दाखेरि चाहिँ अचम्मै लागिरहेछ मलाई पनि, र ठुलो जोखिम निम्तिँदैछ दर्शक महानुभाव यो ठाउँमा। र यो पूर्व
यो माथि हो नि त बाटो, यो त सबै झरेको।
ल हेर्नुहोस् त, अध्यक्षज्यू आउँदै हुनुहुन्छ, अध्यक्षज्यूको टाउको लेभलमा माथि छ बाटो, यति धेरै यहाँ
यो चाहिँ बाटो यहाँ गाडी कुद्थ्यो त, अब यो चाहिँ यहाँ तल झऱ्यो क्या झ्याम्मै सबै।
झऱ्यो।
अचम्म गरियो।
यो ठाउँमा पहिला कहिले पहिरो गएको त्यस्तो थियो अध्यक्षज्यू?
यस्तो भएको थिएन, यस्तो भएको थिएन, यहाँबाट अलिअलि झर्थ्यो तपाईँको, यस्तो कहिल्यै भएको थिएन।
हजुर, त्यो पनि यो पनि बाटो बनाउँदाखेरि झरेको।
यो बाटो सरसफाइ गर्ने मात्रै कुरा थियो त्यतिखेर होइन, माथिबाट आउँथ्यो पुर्थ्यो, त्यति मात्रै हो कि।
हजुर हेर्नुहोस् न यहाँ हेर्नु त, ओ
अनि धरान 4मा यहाँ मात्रै होइन, शिवझट्टा मन्दिर वरिपरि पनि पुरै पहिरो गएको छ अहिले।
अहिले।
अहिले त्यहाँ राजु राई लगायत त्यहाँका स्थानीय व्यक्तिहरूले अस्ति भर्खरै भिडियो गरेर, म त्यतिखेर चाहिँ ताप्लेजुङ गएको थिएँ एउटा विशेष काम लिएर, त्यतिखेर कल गर्दै हुन्थ्यो हाम्रो बाटो सरसफाइको लागि र पहिरो रोकथामको लागि एउटा छलफल गर्नुपर्ने छ तपाईँको उपस्थिति भन्नुभएको थियो।
हजुर,
तर म ताप्लेजुङको जाँदै थिएँ, त्यो भएर म पुग्न सकिनँ। तर राजु राईले एउटा भिडियो हालेको छ, त्यो मन्दिरको वरिपरि यस्तै पहिरो पुरै गएको छ पहिरो।
ओहो,
अब त्यहाँ त्यस्तो यसपालि त्यो पहिरो जाने खालको पानी पनि परेको होइन, किनभने सानो सानो पर्छ, झामाझुमी पर्ने कुरा हो र त्यस्तो बाढी पहिरो जाने खालको के अरे ठाउँ पनि होइन। अब यो हेर्नु त पहिरो कहाँ छ त यहाँ जाने, यति त हो, झरेको उतिबाट त हो। त्यसो हुनाले यो हेर्दाखेरि चाहिँ धरान 4को यो धरान हर्दिया सडक खण्ड एउटा शिवजट्टा मन्दिर वरिपरि र त्यो शिवधाराबाट आउने बाटो अत्यन्त क्षति पुर्याएको चाहिँ आइरहेछ खबर होइन। अब त्यसमा अरू अरू पनि होला नि, तर अरूले चाहिँ कन्ट्याक्ट नगरेको हुनसक्छ। अब यो हेर्दाखेरि चाहिँ धरान 4लाई चाहिँ एउटा के भन्ने, यो निर्माणाधीन बाटोहरू यस्तो छ, अब बल्ल बल्ल थुकतेल गरेर ल्याएर गरेको पैसा यस्तो हालतमा छ। अब न बजेट हालिदिन्छ, न ठुलो बजेट होइन, न नगरबाट न प्रदेशबाट न सङ्घबाट हालिरहेछ। एकचोटि हालेको पैसा पनि कार्यान्वयन हुन सकेको छैन। यो हेर्दा चाहिँ धरान 4को लागि एकदमै कष्टकर जिन्दगी बिताइने भयो, बिताउनु पर्ने भयो। किनभने दैनिक आवजात खाद्य वस्तुहरूदेखि लिएर शिक्षा पढाउने टिचरहरू भयो, स्वास्थ्य कर्मी जान पर्यो, शिक्षा पढ्न हासिल गर्न, शिक्षा हासिल गर्नको लागि बजार आउनेहरूदेखि लिएर उत्पादित वस्तुहरू लान ल्याउनको लागि चाहिँ पूर्ण यो यसले चाहिँ क्षति पुऱ्याउँछ। अब यो यत्रो दुई मान्छे तल झरेको छ बाटो होइन, त्यही पनि यस्तोमा पनि कुदाइराखेका छन्। अब स्वास्थ्य कर्मीहरू महिलाहरू स्कुटी चलाएर गइरहेका छन्, यस्तो अवस्था छन्। यो धरान 4, धरान उपमहानगरपालिकाको 4 नम्बर चाहिँ अत्यन्त जोखिम छ। बिचमा पनि केही केही देखाएको छ, त्यो बाढीले बाटोहरू गएको देखाएको छ, तर यत्तिको क्षति भएको देखेको छैन।
तपाईँको।
भनेपछि यो त अध्यक्षज्यू अब हामी जाउँ न, जस्तै अब यो अहिले हामीले हेरिरहेको अचम्मै लाग्ने गरी होइन, जमिन यस्तो चिरा परेको त म यत्रो ठुल्ठुलो भूकम्प आउँदा नि त्यो देखेको थिइनँ, झरेकै छ, दबिएकै छ।
यो त चिरा मात्रै होइन, यो त झरेकै छ नि तल, यहाँ माथिदेखि झरेको होइन त, यो यहाँदेखि झरेको हो नि त यो त तल।
हजुर हजुर, ओहो, त अब यो अत्यन्त जोखिम नै भयो।
त्यसरी छ।
अब 4 नम्बर वडाले त यो ठाउँलाई त एउटा रेड नै घोषणा गर्नुपर्ने अवस्था पनि आयो।
रेड जोन राख्नु चाहिँ घोषणा गर्नुपर्ने स्थिति चाहिँ हो, तर यहाँको मान्छेहरू कसरी जाने, कसरी आउने, कसरी खाद्यवस्तु लाने विकल्प छैन, बाटो छैन।
विकल्प के त? बाटो छैन।
अनि त्यो भएकोले गर्दाखेरि अब यसलाई रेड जोन भन्दा पनि अब मर्मत सुधार गरेर
भरे यो हिँड्दै गर्दाखेरि पानी ठुलो पर्यो अथवा त्यस्तै भइदिएर डाङडुङ्गै हामी यसरी हिँडिरहेछौँ, हामीलाई पनि यतिखेर चाहिँ जोखिम छ नि त होइन?
स्थानीयहरूले त्यो पनि सोचेको होला, अब ठुलो बाढीहरू आउँदाखेरि चाहिँ यो क्षेत्रतिर नबस्ने, यो क्षेत्रतिर यातायात नकुदाउने भन्ने कुरा त छँदैछ।
हजुर, हेर्नुहोस् न यो कत्रो कत्रो यो वाल यो 2 फिट 1.5 फिट चर्केको छ।
अब किनभने हामीभन्दा स्थानीय तर भित्र मेटेरियल हालेकै छैन क्या यिनीहरूले, हेर्नु प्रायः गरेर यिनीहरूको त कङ्क्रिट नै छैन त्यहाँ।
हो हो, यस्तो अवस्था छ भनेपछि तपाईँको चाहिँ यो अब हेर्नु न यो बाटो चाहिँ यस्तो भएको छ यहाँनिर, हेर्नुहोस् त ल।
काम गराए पनि कमसल, ठाउँ पनि त्यस्तै कमसल, सबै कुरा कमसल छ यहाँ।
तर त्यस्तो यस्तो हुने भन्ने चाहिँ देखेको थिएन होइन अध्यक्ष?
अब यो भिडियो मार्फत चाहिँ मेयर साहबले पनि हेरेर यहाँ के गर्नुपर्ने कुरा उहाँले पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ र सम्बन्धित निकाय ठेक्का लाउने के अरे संस्था पूर्वाधार कार्यालयले पनि हेर्नु पर्यो। अनि त्यसको मेन कन्ट्र्याक्टर लुम्बिनी गजलमुखी लगायतका यी अहिलेका यी सब कन्ट्र्याक्टर साथीहरू सबैजना ले यसलाई चाहिँ ध्यान दिएर यसलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब 4 नम्बर वडा कार्यालयले हेर्ने यहाँको के अरे यो अवस्थालाई चाहिँ सबै जनता सामु सबै पक्ष र सबै सम्बन्धित निकाय पक्षमा हामीले पुर्याउने काम गरेका छौँ। यहाँलाई धन्यवाद छ, तपाईँले यहाँ आएर समाचार सम्प्रेषण गरिदिनु भएको छ। यो समाचार सम्प्रेषणबाट नै सबै निकायको ध्यान आकर्षण भएको होस् भन्ने चाहन्छु।
जस्तै अध्यक्षजी यो जुन अहिले हामीले देखिरहेको चाहिँ यो माथिको डाँडासम्म चाहिँ चर्केको छैन भन्ने छ, यदि चर्केकै हो भन्ने स्थानीयको कुरा आयो।
हजुर, यति मात्रै हो, यति मात्रै हो।
तर यो यदि यो झऱ्यो भने यो माथि कति बस्ती जोखिम हुन्छ?
यो माथि बस्ती त छैन खासै बस्ती चाहिँ होइन, अब किनभने योभन्दा दुईवटा अझै 3-4वटा टर्निङ उता छ नि त।
हजुर,
त्यसो गर्दाखेरि यति झर्दाखेरि त बस्तीलाई त असर गर्दैन, तर बस्तीमा जाने बाटो पुरै क्षति भयो, अवरुद्ध हुन्छ, अवरुद्ध।
पुरा पुरा तपाईँको लगभग लगभग झन्डै झन्डै यो टर्निङलाई गर्दा त 1 किलोमिटर बढी बाटो क्षति हुने रहेछ होइन?
मान्छे त्यहाँ हो।
भनेपछि यस्तो अवस्था छ। आज अध्यक्षजीको अस्वस्थताका बावजुद पनि हामी यसरी यहाँ आइपुगेका छौँ। जमिन भन्नुपर्दा चिरा चिरा परेको छ, भित्ताहरू हेर्दा डरलाग्दो गरी चाहिँ अहिले यसरी चर्किरहेका छन्। यो वालको कम्प्लेन त हामीले निर्माण व्यवसायसँग गरेका थियौँ, तर यहाँ हामी आज फुट्दाखेरि पनि देख्छौँ कि त्यो कति बलियो बनेको छ भन्ने कुराहरू। हुन त अब यो प्राकृतिक कुरा नै हो, यो प्राकृतिक विनाश भनेपछि गाह्रै हुन्छ होइन। यो अब जस्तो सुकै अवस्थामा पनि यो हेर्नुहोस् त, यो यत्रो माथिबाट झर्दै यो ठेलेर पड्किसकेको अवस्था रहेछ।
यो त यता ठेलिएको छ नि पुरै यता
यो खास गरेर चाहिँ मलाई चाहिँ के लाग्छ भने यो सडक निर्माण अथवा यो निर्माण व्यवसायले अलिकति मलाई चाहिँ लागेको चाहिँ निकै लापरवाही गरेकै हो भन्ने लाग्छ। अध्यक्षजी हेर्नुहोस् त, नाला यसरी कुदिदिएपछि त पहिरो जाने त कुरा भइगयो नि।
तर पनि कुद्छ, अनि पानीले नै बगाउने चाहिँ नाली कस्तो बन्छ फेरि होइन, चोक्टा चोक्टा गइसकेको छ।
हेर्नु चोक्टा चोक्टा गइसक्यो।
अब चर्किनु फुट्नु भनेको त माथिबाट पहिरोको प्रेसरले तल के अरे लच्केको कारणले होला, तर यो ड्रेन हेर्नु न, पानी बग्दाखेरि नै त्यस्तो अवस्थामा गएपछि कति टिक्छ भन्ने कुरा रहन्छ क्या।
हजुर, हो हो, यो कुरा सधैँ खबरदारी गर्दा गर्दै आज
गर्दा गर्दा पनि यस्तो अवस्थामा आइपुग्यो,
यो अवस्थामा आइपुग्यो। तर यतातिर चाहिँ त्यस्तो देखिएन है।
यता देखिएन। अब यहाँ यति पहिरो गएपछि यहाँ जानुपर्ने हो फेरि होइन, यत्रो भाग तल झर्दाखेरि यहाँ चाहिँ फेरि असरै गरेको छैन।
हो, यहाँ देखिएन, असरै गरेको छैन।
अचम्म छ
यो खानेपानी चाहिँ कहाँको लागि थियो अध्यक्षज्यू?
यो पत्रङबारी।
पत्रङबारीको खानेपानीको ट्याङ्की चाहिँ जोखिममा छ यतिखेर।
अब अहिले यो वरिपरिको हेर्दाखेरि चाहिँ तर त्यहाँ त्यो एरिया चाहिँ चर्केको छैन फेरि होइन त, तपाईँको त्यो एरिया चर्केको छैन, त्योभन्दा मुनि चर्क्यो, त्योभन्दा माथि चर्क्यो, तर त्यो चाहिँ चर्किएको छैन।
हो हो हो, अह, यो चाहिँ बिचमा बस्ने अवस्था देखियो नि त, दुईतिर झरे पनि। पत्रङबारीको खानेपानीको ट्याङ्की रहेछ।
यो पनि त यति साह्रो लच्किने खालको पहिरो होइन नि त, कि त तलैसम्म जानु पर्थ्यो, गएको छैन यो।
हो हो,
अचम्म छ।
भनेपछि यो तपाईँको चाहिँ यो ट्याङ्की छ, ट्याङ्कीको सिधा त्यहाँ माथि त्यहाँ लच्केको अवस्था छैन, त्योभन्दा ट्याङ्कीभन्दा अलिकति परतिरबाट सुरु भएको छ, उत्तरतिर यो यतातिर चाहिँ लच्केको छ।
पश्चिम लच्किएको छ, उत्तरतिर पनि लच्किएको छ,
र यो त अत्यन्तै जोखिम नै छ, जुन तल्लो क्षेत्रभन्दा पनि यो चाहिँ अत्यन्त जोखिम देखियो नि त अध्यक्ष।
अत्यन्त धेरै, यो धेरै तल चिर चाहिँ लच्केर 10 फिट नै तल झरेको छ,
झरिसकेको अवस्था छ। हामी यो ठाउँमा उभिएका छौँ, यो ठाउँ फेरि यसो हेर्दा चाहिँ सुरक्षित देखिन्छौँ।
केही भएको छैन यो।
र यस्तो छ धरान 20को घटनाको कुरा पनि उहाँले गर्नुभयो, धरान 4को पछिल्लो अवस्थाको घटनाको कुरा पनि गर्नुभयो। यो पहाडी भूगोल मैले अघि पनि भने दर्शक महानुभाव आउँदै गर्दाखेरि सर्दु र सेउती बिचकोलाई धरान, त्यहाँदेखि पारीकोलाई धरान त्यति नहेरिएको हो कि भन्ने मलाई लाग्छ। त्यहाँनिर एउटा विभेद छ र सर्दु पारीको धरान र सेउती पारीको धरानको अवस्था हेर्नुहोस् है।
पक्षपात गरिएको छ।
यो आज सेउती पारीको धरानको अवस्था देखाइरहेको छु। अध्यक्षज्यू अत्यन्त जन्डिस लागेर शिथिल हुनुभएको थियो र उहाँलाई हामी भेट्न आउँदाखेरि खाना खान सक्ने अवस्था हुनुहुन्न थियो, छिटो तङ्ग्रिनु भयो। अध्यक्षज्यूलाई स्वास्थ्य लाभको शुभकामना छ र आज यो हुँदाहुँदै यसरी चाहिँ उठेर आउनुभयो, मसँगै आइदिनु भयो, यो इन्फर्मेसन दिनुभयो र यहाँको बारेमा हामीलाई यसरी जनतालाई सुसूचित गर्ने अनि इन्फर्मेसन दिने एउटा अवसर मलाई पनि मिल्यो होइन।
धन्यवाद तपाईँलाई।
र अब हामी यहाँबाट फर्किन्छौँ र आज विशेष गरेर अध्यक्षज्यूको निकै दिनपछिको ओछ्यान छोडाइ, त्यो बारेमा पनि म स्पेसल्ली एउटा कुराकानी गरेर आज बिदा माग्नेछु। तर यो भिडियोबाट चाहिँ आज बिदा मागे दर्शक महानुभाव, धरान 4 को धरान हर्दिया सडक खण्डको अवस्था अत्यन्तै जटिल अवस्था सिर्जना भएको छ र अलिकति ठुलो पानी पर्यो भने यो स्लाइडिङ भएर अथवा पहिरो गएर झर्न पनि सक्छ, नझर्न पनि सक्छ। तर यस्तो अवस्थामा अब यो सडक कसरी बन्छ भन्ने गम्भीर प्रश्न उठेको छ, गम्भीर चुनौती बनेको छ र निर्माण व्यवसायीले यो करिब करिब यो 1-1.5 किलोमिटरको कुरा छ। यो पत्रङबारी सिरानको यो बाटोको अवस्था, जुन ध्वजा फाटेको बाटोको अवस्था हेर्दाखेरि लाग्छ अब यो ठाउँबाट सडक उपयुक्त होला नहोला, प्राविधिक रूपमा जे भन्नुहोस्, तपाईँहरूले प्राविधिक रूपमा अध्ययन गर्नुहुन्छ पक्कै पनि। र यो ठाउँबाट सम्भवतः यस्तो अवस्था आयो भने सडक बन्ने सम्भावना क्षीण भएर गइसकेको छ। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज धरान 4 को हर्दिया, ढाँडे, तेलेनपुर, दानाबारी लगायतका ठाउँहरूमा जाने बाटोको दुरअवस्था यो वर्षको वर्षाले यस्तो बनाएको छ। र अध्यक्षजी छक्कै पर्नुभयो सुरुमा, होइन ज्वालामुखी नै विस्फोट हुन आँट्यो कि अरूतिर केही छैन भन्नुभयो र गम्भीर हुनुपर्ने अवस्था पनि छ। उहाँ 4 नम्बर वडाको एउटा नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, उहाँलाई चिन्ता लाग्न स्वाभाविक हो र जनतासँगै मिलेर काम गरिरहनु भएको अध्यक्षज्यूको यो चिन्तासँगै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा। धरान 4 को यो हर्दिया सडक खण्ड, धरान हर्दिया सडक खण्डको यो केही भागको यो पछिल्लो जोखिमी अवस्था मैले यहाँलाई आज देखाएँ। कस्तो लाग्यो आजको भिडियो र तपाईँहरूको सुझाव र प्रतिक्रिया अवश्य पाउनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।